नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनबाट 5 वर्षका लागि सभापति रवि लामिछानेको नेतृत्वमा रासोपा हाँक्ने केन्द्रीय सदस्यको नतिजा आएको छ। केन्द्रीय सदस्यमा डाक्टर स्वर्णिम वाग्लेले सर्वाधिक 2656 मत प्राप्त गरेका छन्। वाग्लेले प्रवासको सबै मत पाएका थिए। खुल्लाबाट 64 सहित 99 जना केन्द्रीय सदस्य चुनिएका छन्। खुला तर्फबाट केन्द्रीय सदस्यमा विजयी हुनेमा गणेश पराजुली, मनिष झा, सोभिता गौतम, निशा डाङ्गी, इन्दिरा राणा, केपी खनाल, हेमराज थापा, दीपक बोहरा, रमेश प्रसाई, तोसीमा कार्की, राजीव खत्री, विश्व विराज भक्त श्रेष्ठ, सागर ढकाल, यज्ञमणि नेउपाने, खगेन्द्र सुनार, रन्जु दर्शना, हरि ढकाल, विपिन आचार्य, जगदीश खरेल, प्रमोद नेउपाने लगायत चर्चित नेताहरू विजयी हुँदा केही चर्चित नेताहरू केन्द्रीय सदस्यमै पराजित भएका छन्, जसका लागि 204 जनाको उम्मेदवारी परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन अन्तर्गत 99 केन्द्रीय सदस्यको निर्वाचन पश्चात नतिजा सम्पन्न भएसँगै अब सबैको ध्यान पदाधिकारी चयनतर्फ केन्द्रित भएको छ। सभापति पछिका प्रभावशाली पदहरूमा आकांक्षीहरूको लामो सूची देखिएकाले उपसभापति, महामन्त्री र सहमहामन्त्री पदका लागि कडा प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। यो प्रतिस्पर्धालाई महाधिवेशनकै सबैभन्दा रोचक भिडन्तका रूपमा हेरिएको छ। तर पदाधिकारी आकांक्षी चर्चित नेता नै केन्द्रीय सदस्यमा पराजित हुन सक्ने आशंकाले गर्दा उनीहरू पहिले नै केन्द्रीय सदस्यमा उम्मेदवारी नदिई बसेका थिए। विगत 5 दिनदेखि चलेको रासोपा महाधिवेशनमा भद्रगोल व्यवस्थापनका कारण मङ्गलबार नै सकिनुपर्ने महाधिवेशन अन्तिम नतिजा आउन शुक्रबारसम्म कुर्नुपर्ने अवस्था आयो। कुल 99 केन्द्रीय सदस्यका लागि महाधिवेशनमा 379 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा थिए। खुला तथा समावेशी समूहबाट 64 जना र 7 प्रदेशबाट 5-5 जनाका दरले 35 जना निर्वाचित भएका छन्। समावेशी समूह अन्तर्गत खस आर्यतर्फ 10 जना निर्वाचित भए, जसमा 5 पुरुष र 5 महिला रहेका छन्। आदिवासी जनजातितर्फ 9 जना निर्वाचित भएका छन्। यस समूहमा 5 पुरुष र 4 महिला निर्वाचित भए। मधेसी समूहबाट 8 जना, जसमा 5 पुरुष र 3 महिला, दलित समूहबाट 4 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। यसमा 2 पुरुष र 2 महिला गरी 99 जनाको कोटा पूरा भएको छ। अब सभापतिले 51 जनाको मनोनित गरेपछि केन्द्रीय समितिले पूर्णता पाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदाधिकारीका लागि आकांक्षीको लर्को निकै लामो छ। रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनमा पहिलो चरणमा केन्द्रीय सदस्यका लागि निर्वाचन सम्पन्न भयो भने महाधिवेशनको खास चुनावी भिडन्त अब पदाधिकारीमा हुँदैछ, जसको प्रतीक्षा निकै लामो भयो। सभापति वरीयतामा दोस्रो ठूलो पद उपसभापति र त्यसपछि हुने व्यवस्था छ, जसमा एकजना अनिवार्य निर्वाचित हुनुपर्ने र एकजना सभापतिले मनोनयन गर्ने व्यवस्था छ। सभापति लामिछानेले एकजना मनोनयन गर्ने भए पनि एक खुला र एक महिला उपसभापतिमा निर्वाचन हुँदैछ। खुलातर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उनी निवर्तमान उपसभापति हुन्। स्वर्णिम वाग्लेले बलियो दावेदारी प्रस्तुत गरेका छन्। उनी यसअघि पनि उपसभापति नै रहेकाले सोही पदमा दोहोरिन चाहेका हुन्। उनलाई अरू कसैलाई उम्मेदवारी दिन नलगाई सर्वसम्मत बनाउने रणनीति रहेकाले चर्चा त्यसैमा छ। त्यसैले उपसभापतिमै मन्त्री विराजभक्त श्रेष्ठ पनि अर्का दावेदार हुन्। यसैगरी महिला उपसभापतिमा मन्त्रीद्वय प्रतिभा रावल र सोभिता गौतम, सांसद इन्दिरा राणा मगर, विवेकशील साझालाई रासोपामा समाहित गरेकी समीक्षा बास्कोटा र निवर्तमान रासोपा कोषाध्यक्ष लिमा अधिकारी बीच कडा प्रतिस्पर्धा हुँदैछ। रासोपा महाधिवेशनमा भूगोलतर्फबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका नवनिर्वाचित केन्द्रीय सदस्य विश्वराज पोखरेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई बधाई पनि छ, केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो।
Thank you, धन्यवाद।
अब संसदीय निर्वाचनपछि पार्टीको आन्तरिक निर्वाचनमा पहिलो पटक तपाईँले निर्वाचन पनि फेस गर्नुभयो। अहिले कस्तो अनुभव भइराखेको छ यो केन्द्रीय सदस्यमा निर्वाचित हुँदै गर्दाखेरि आन्तरिक प्रतिस्पर्धाबाट?
अब यो हिजो सांसदको निर्वाचनमा जसरी ओखलढुङ्गाको नागरिक र पार्टीभित्र यति धेरै साथीहरूको माया पाएँ, मैले यो पार्टीमा अहिले चाहिँ निर्वाचनमा विभिन्न जिल्लाबाट 77 जिल्लाबाट जम्मा हुनुभएका धेरै साथीभाइहरूले तपाईँलाई चाहिँ हामी मत दिन्छौँ, तपाईँले माग्नु पर्दैन, तपाईँलाई हामी विजय गराउँछौँ भनेर यहाँ भनिरहँदाखेरि म आफैलाई पनि एउटा के कन्फिडेन्स थियो भने होइन, मैले जे सोचेको थिएँ त्योभन्दा धेरै मलाई चाहिँ पार्टीको साथीहरूको पनि धेरै माया रहेछ, धेरै मलाई जिम्मेवारीमा पुर्याउन खोज्नु भयो रहेछ। उहाँहरूले त्यो भनिराख्नु हुँदाखेरि म जित्छु भन्ने मलाई एक किसिमको भित्री मनमा थियो। तर अब निर्वाचन हो, तैपनि रिजल्ट नआएसम्म के हुन्छ भन्न सकिँदैन। तर आज जुन रिजल्ट आयो र एकदमै धेरै मतले मलाई जिताउनु भयो साथीहरूले, मलाई अत्यन्तै खुसी लागेको छ र मलाई एउटा जिम्मेवारी बढेको, एउटा भोलिका दिनमा यो पार्टीप्रति, मुलुकप्रति र नागरिकप्रति र यो पार्टीमा आबद्ध सम्पूर्ण साथीहरूप्रति मैले अब धेरै इमान्दारीपूर्वक धेरै मेहनत गरेर काम गर्नुपर्छ भन्ने एउटा अनुभूति भइरहेको छ र अत्यन्त उत्साहको अनुभूति भइरहेको छ।
अब यो रासोपाको महाधिवेशनमा तपाईँ पहिलोपटक प्रतिनिधि भएर जाँदै गर्दाखेरि, पहिलोचोटि निर्वाचन फेस गर्दै गर्दाखेरिको अनुभव तपाईँले सेयर गर्दै गर्दाखेरि अब जुन 7 गतेदेखि 9 गते सकिन्छ भनिएको थियो महाधिवेशन, लामो समय कुर्नु पर्दाखेरि चाहिँ केही कतै म्यानेजमेन्टको चाहिँ कमी कमजोरी भएको अनुभव गर्नुभयो भएन?
होइन, म्यानेजमेन्टको त्यस्तो खासै केही काहीँ कमी कमजोरी भएन। अब प्राविधिक कारणले गर्दाखेरि केही कुराहरू त्यो अन्य कुराले होइन, हाम्रा जस्तै यो कार्डहरू छपाई कुराहरू जुन ठाउँमा दिएका थियौँ त्यो ठाउँमा आज दिउँसो मात्रै महामन्त्रीज्यूले किन यस्तो भयो भन्दाखेरि भनिराख्नु भएको थियो। त्यो जहाँ जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी दिएको पब्लिक प्लेसमा अलिकति ढिलाइ गरिदिएको कारणले केही कुराहरू कठिनाइ हामीलाई भयो, केही लम्बियो, समय लम्बियो। अन्य हिसाबले हामीलाई कुनै कठिनाइ भएन, राम्रो म्यानेजमेन्ट थियो, राम्रोसँग सम्पन्न गर्यो। अब धेरै ठुलो सङ्ख्यामा उपस्थिति भएको कारणले गर्दाखेरि अब अलिकति सिजन पनि गर्मी सिजनले भएको कारणले गर्दा इन टाइममा सकिदिएको भए हुन्थ्यो भन्ने थियो। तर अहिले सकेर रिजल्ट आउँदाखेरि फेरि यहाँ जति पनि भेला भइराख्नुपर्छ सबै उत्साहित हुनुपर्छ, सबै राम्रो भयो भनेर खुसी मानिराख्नु भएको छ। त्यसले गर्दा यसमा ठुलो त्यस्तो हामीले सुधारै गरिहाल्नु पर्ने धेरै कमी कमजोरी भयो भन्ने केही छैन। तर टेक्निकल्ली प्राविधिक कुराहरू केही कुराहरू ध्यान दिनुपर्ने रहेछ भन्ने यसले एउटा शिक्षा पनि दिएको छ। म्यानेजमेन्ट गर्ने क्रममा सानातिना कुराहरूले पनि कहिले कहिले चाहिँ हामीलाई ढिलो गराउँदो रहेछ भन्ने कुराको हामीले अनुभूत गरेका छौँ र आगामी दिनमा यसलाई सच्याएर पार्टीले लैजान्छ भन्ने हाम्रो विश्वास छ।
अब यो जुन 99 जना केन्द्रीय सदस्य जो प्रत्यक्ष निर्वाचित हुने रासोपाको व्यवस्था छ, यो 99 जना केन्द्रीय सदस्य निर्वाचित हुँदै गर्दाखेरि अब यहाँनिर प्रतिस्पर्धाका लागि 379 जना चाहिँ चुनावी मैदानमा हुनुहुन्थ्यो। उहाँ त्यहाँनिर चर्चित नेताहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि पराजित हुनुभयो। धेरै चर्चित नेताहरू त्यहाँनिर चाहिँ अब नाम चलेकै उहाँहरू चाहिँ के प्रतिनिधि बिच चाहिँ भिज्न नसकेको कि के जस्तो देखिन्छ, त्यहाँको माहौलले के भन्छ?
होइन, अब यहाँको यो छनौट गर्नुमा अब सामान्य मतदाता छैनन्, सबै चाहिँ प्रतिनिधि भनेको एक किसिमको लोकल लिडरै हुनुहुन्छ, प्रदेशको लिडरै हुनुहुन्छ, केन्द्रीय लिडरै हुनुहुन्छ, सबै लिडरले छानेको हो होइन। अब छान्ने बेलामा लिडरहरूले कति त सम्पर्क सम्बन्धको कुराले नै हुन्छ, कतिपय चाहिँ कार्यक्षमता कुराले पनि हुन्छ। तपाईँले भन्नुभयो जस्तो यो पार्टीमा धेरै अगाडिदेखि जोडिएर आउनुभएका साथीहरू पनि पराजित हुनु परेको अवस्था पनि छ। त्यसको अर्थ उहाँहरू चाहिँ अयोग्य भएर होइन, उहाँहरू क्षमतावान हुनुहुन्छ, योग्य हुनुहुन्छ र पनि फेरि छनौट गर्ने क्रममा, भोट दिने क्रममा कोही न कोही अगाडि अघि पर्ने र कोही पछि पर्ने स्वाभाविकै हुन्छ। तर छान्ने साथीहरूले एकदमै विवेक पुर्याएर छान्नु भएको छ र जो साथीहरूको अलिकति कम मत भएको छ त्यो मत पनि उहाँहरूको क्षमताको कदर गरेको छ, उहाँहरूको योग्यताको कदर गरेर आएको छ। अब कहिले कहिले घटी बढीको कारणले अङ्कको हिसाबले गर्दाखेरि सङ्ख्यामा काउन्टको हिसाबले विजय हुने र पराजय हुने कुराले गर्दाखेरि उहाँहरू पराजय हुँदाखेरि अथवा विजय हुन नसक्दाखेरि किन छानिएन भन्ने कुरा हुन्छ। त्यसको अर्थ फेरि उहाँहरू अयोग्य भन्ने कुरा हामीले सोच्नु हुँदैन, उहाँहरू योग्य हुनुहुन्छ, उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ, योगदान छ। त्यसलाई फेरि पार्टीले भोलिका दिनमा उहाँहरूलाई फेरि अर्को अवसरमा फेरि मौका दिन्छ पार्टीले, आफ्ना मतदाताहरूले मौका दिनुहुन्छ, आफ्ना चाहिँ पार्टीका शुभेच्छकहरूले मतदान दिनुहुन्छ। त्यसलाई मैले ठुलो हार र जितको रूपमा लिएको छैन, यो सबैको जित भयो, यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, यसमा कसैको हार छैन भन्ने हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब केन्द्रीय सदस्य निर्वाचित भइसकेपछि त्यो पनि खुल्लाबाट निर्वाचित भइसकेको केन्द्रीय सदस्य मात्रै पदाधिकारीमा लड्न पाउने रासोपाको विधानमा छ। अब केन्द्रीय सदस्य निर्वाचित भइसकेका जो जो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ भूगोलतर्फबाट विजयी हुनुभएको छ प्रदेश कोशी प्रदेशबाट। अब खुल्लातर्फबाट निर्वाचित हुने केन्द्रीय सदस्यले प्रतिनिधि जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ अब पदाधिकारीको लागि निर्वाचनको मैदानमा रहँदै गर्दाखेरि उहाँहरूबीच अब मुख्य चुनाव चाहिँ पदाधिकारी के हुने देखिन्छ। अब पदाधिकारीलाई पनि सहमतिमाथि टुङ्ग्याउन खोजिएको छ भन्ने कुरा पनि आइराखेको छ, के छ त्यहाँको माहौल चाहिँ?
होइन, अब यस्तो छ, तपाईँको पदाधिकारी जति पनि अहिले उम्मेदवारको रूपमा जान्छौँ, आउँछौँ, लड्छौँ भनेर भनिराख्नु भएको छ, उहाँहरूले कुनै व्यक्तिलाई, कुनै हाम्रो चाहिँ अहिले केन्द्रीय सदस्य जित्नु भएको साथीहरूलाई सर्वसम्मत ढङ्गले उहाँको क्षमता, उहाँको नेतृत्व, व्यक्तित्व सबै चिजलाई स्वीकार्नुभयो भने सहमति पनि हुन्छ।
हो हो।
होइन, त्यसलाई स्वीकार्न सकिँदैन, त्यो उहाँभन्दा म राम्रो गर्छु भन्ने कुनै उम्मेदवार निस्किनु भयो भने फेरि स्वस्थ प्रतिस्पर्धा पनि हुन्छ। त्यसैले हामीले यसलाई दुईटै बाटो खुल्ला राखेका छौँ। एउटा प्रतिस्पर्धाको बाटो पनि छ, अर्को सहमतिको बाटो पनि छ। अब कुन कुनमा सहमति हुन सक्छ सक्दैन, त्यसलाई सबैले सर्वमान्य हिसाबले स्वीकार्य हुन्छ हुँदैन, भयो भने त्यो एउटा राम्रै कुरा भयो, भएन भने पनि स्वस्थ प्रतिस्पर्धा हुन्छ, त्यो पनि अझ राम्रो प्रजातान्त्रिक अभ्यास हुन्छ। त्यसलाई हामीले ठुलो रूपमा लिएका छैनौँ।
अब भोलि जुन चाहिँ शुक्रबारसम्म यसको अन्तिम नतिजा आइसक्छ होइन?
आउँछ, आज राति 12 बजेबाट नै प्रारम्भ गर्ने भनेको छ, भोलिसम्म आइपुग्छ।
हो।
किनभने अब हामीलाई धेरै टाइम लाग्दैन, ठुलो सङ्ख्या छैन, पदाधिकारीको ठुलो सङ्ख्यामा छैन, त्यो धेरै टाइम लाग्दैन हामीलाई। त्यसैले मलाई लाग्छ भोलि बिहान 9-10 बजेसम्म हामी यो सबै काम सक्छौँ।
अब जुन यो महाधिवेशनको समय अवधि लम्बिँदै जाँदाखेरि प्रतिनिधिहरू चाहिँ घर फर्किनु भयो भन्ने कुरा आएको छ, भने जति मत खसेन भन्ने कुरा पनि आइरहेछ, यो चाहिँ के हो?
होइन, केही प्रतिनिधिहरू अब टेक्निकल्ली प्राविधिक हिसाबले आफ्ना घरका समस्या, आफ्ना व्यवहारिक समस्याले गर्दा केही प्रतिनिधिहरू फर्किनु भएको हो। तपाईँले भन्नुभएको कुरा त्यसमा असत्य छैन। अलिकति इन टाइम हामीले सक्दिएको भएदेखि उहाँहरू फर्किनुहुन्न थियो अथवा सहभागी भएर मात्रै फर्किनुहुन्थ्यो।
हो।
अलिकति मैले भने नि साना साना कुराहरूले गर्दाखेरि हामीले अलिकति ढिलो हामी हुन पुग्यौँ। त्यसले गर्दा कतिपयको चाहिँ अब यो समयभित्र फर्किन्छु भनेर योजना लिएर उहाँहरूको आफ्नो कार्यक्रम त्यही अनुसार तय गरेर आउनु भएको थियो। उहाँहरूलाई त्यो समस्या आएको हुनाले हामीलाई भोट हालिसके यो केन्द्रीय सदस्यका पदाधिकारीहरू, केन्द्रीय सदस्यहरूलाई चाहिँ भोट हालिसकेपछि उहाँहरू केही साथीहरू फर्किनु भएको छ र पनि ठुलै सङ्ख्या यहाँ छ अहिले उपस्थितिमा। र अब यो पदाधिकारीको निर्वाचनमा उहाँहरू एकदम प्रतीक्षामा हुनुहुन्छ र एकदम उत्सुक पनि हुनुहुन्छ। त्यसैले केही सङ्ख्या फर्के पनि अहिलेको जुन उपस्थिति छ त्यो उल्लेखनीय छ भन्ने देखिएको छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हो, पार्टीको अर्को शक्तिशाली पद महामन्त्रीका लागि पनि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। एकजना सभापतिले मनोनयन गर्ने व्यवस्था भएकाले बाँकी एकजना खुल्ला महामन्त्रीका लागि आधा दर्जनभन्दा बढी आकांक्षी छन्, जसमा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीलाई प्रमुख दावेदारको रूपमा हेरिएको छ। उनी यसअघि पनि महामन्त्री भई काम गरिसकेकाले सोही पदमा दोहोरिने इच्छा व्यक्त गर्नु स्वाभाविक नै हो। निवर्तमान सहमहामन्त्री विपिन आचार्य पनि अपग्रेड हुन चाहेका छन्। त्यस्तै रासोपा स्थापना कालदेखि नै काम गर्दै आएका र पार्टीभित्र पक्कड जमाएका प्रभावशाली नेता मनिष झा पनि महामन्त्रीका दावेदार हुन्। मन्त्री नबने पनि महामन्त्री बन्ने भन्दै उनले उम्मेदवारी घोषणा गरेका छन्। सभापति लामिछानेका विश्वासपात्र र स्वकीय सचिवका रूपमा काम गरिसकेका सांसद दीपक बोहरा पनि महामन्त्रीका प्रमुख दावेदार हुन्। साथै मन्त्री शिशिर खनाल र रासोपाको सङ्घीय दलका उपनेता, संसदीय दलका उपनेता गणेश पराजुली पनि महामन्त्रीका उम्मेद्वार हुन्। उपसभापतिमा दावी गरेकी मन्त्री सोभिता गौतम उपसभापति नभए अन्त्यमा महामन्त्रीमा उम्मेदवारी दिने योजनामा छिन्। सभापतिले मनोनित गर्ने महामन्त्रीमा भने वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह निकट भूपदेव शाह पक्का पक्की भइसकेका छन्। सभापति लामिछाने र बालेनबीच भूपदेवलाई महामन्त्रीमा मनोनित गर्ने सहमति भइसकेको बताइएको छ। 19 सदस्यीय पदाधिकारी रहने रासोपामा 5 जना सहमहामन्त्रीमध्ये 2 जना सभापतिले मनोनयन गर्ने व्यवस्था छ। अब बाँकी 9 जना खुल्ला र 1 जना महिला गरी 3 सहमहामन्त्रीका लागि चुनावी प्रतिस्पर्धा भएको छ। केन्द्रीय सदस्यको चयनपछि अब पदाधिकारीको निर्वाचनले रासोपाको भावी सङ्गठनात्मक स्वरूप निर्धारण गर्नेछ। पार्टीभित्र स्थापित नेतृत्व, मन्त्री, सांसद तथा नयाँ पुस्ताका नेताहरूबीच देखिएको यो प्रतिस्पर्धाले रासोपाको शक्ति समीकरण मात्र होइन, आगामी दिनमा पार्टीको नेतृत्व कसरी अगाडि बढ्छ भन्ने स्पष्ट सङ्केत पनि दिनेछ। नयाँ शक्तिको दावी गर्ने रासोपाका लागि पदाधिकारी चयनमा देखिने गुटगत प्रतिस्पर्धा वा सहमतिको संस्कारले नै आगामी दिनमा पार्टीको भविष्य र यसको लोकतान्त्रिक चरित्रको वास्तविक तस्बिर प्रष्ट पार्नेछ। यदि पार्टीले प्रतिस्पर्धालाई स्वस्थ र विधि अनुसार व्यवस्थापन गर्न सकेन भने त्यसले रासोपाको उदयसँगै पलायनको सम्भावना पनि उत्तिकै छ, जसले जनअपेक्षामाथि नै प्रश्न चिन्ह खडा गर्न सक्ने जोखिम छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।